Subba Company, one stop entertainment.
टिप्दा यता खालि बारी मिचेर यो एउटा बाजीले चिलिम बनाइसक्यो हामी। एकदम सिधा है मगर अनि यस्तो गरेर भरे जाँड दिउँला राम्रो ठ्याक्कै सिधा।
हस् हस्, हुन्छ हुन्छ सुब्बा दाजु, हस् हुन्छ।
यहाँ नै साँप मिचेर वर्षै पछि साँप मिचेर बारी।
बरु घाँटी बहुत सुक्यो सुब्बा दाजु, अलिक भिजाउनु पर्ला कि? घिच्ला नि घिच्ला एकछिन। हुन्छ हुन्छ।
के गरे घर पर्ने त कराउँदैछु, यता पनि त्यस्तै छ।
सिधा बना है मगर जेठा, सिधा सिधा यता सिधा।
हस् हुन्छ हुन्छ सुब्बा दाजु। होइन काजीले पनि अति गर्यो हौ सुब्बा दाजु।
होइन ठिकै छ। दर्पणे त्यहाँ एउटा यो ढुङ्गा काट्ला, त्यहाँ काट ल।
ओए सुब्बा, ओए सुब्बा दाजु, के गरेको यो? अर्काको बारीमा सिमाना मिच्दैछौ कि क्या हो?
किन यसरी कराउनु भएको हौ काजीबा? कसैको बारी खनेको छैन, हाम्रै सिमाना कायम गरेको हो।
यो कान्लोदेखि ऊ पल्लो कान्लोसम्म मेरो हो, कसरी तिमीहरूको भयो?
के भन्छ हौ काजीबा, 2-3 पुस्ता भयो हामीले यो बारीहरू भोग चलन गर्दै ल्याएको, अनि आज चाहिँ कसरी तिम्रो भयो?
ओ सुब्बा दाजु, वाहियात कुरा नगर है तिमी। पुर्खौँदेखि यो मेरो हो, मेरो। बढी गर्यो भने नि गाउँ निकाला गरिदिउँला फेरि।
मैले त होइन काजीबा, यस्तै बानी बेहोरा देखायो भने तिमीले चाहिँ गाउँ छोड्नु पर्ला।
मुख सम्हालेर बोल सुब्बा दाजु, अर्काको बारीमा हैकम चलाउने होइन, पुलिस बोलाएर कोच दिउँला नि फेरि।
ए काजीबा, तपाईँसँग सम्पत्ति छ, तपाईँ धनी छ भनेर जे पाए त्यही गर्ने, जसलाई पाए त्यसलाई कोच्दा हुन्छ? यस्तो सामान्य पारा नगर्छु नि फेरि।
यस्तो कुरा नबोल सुब्बा दाजु, कसलाई सामन्ती भनेको? पोहोर साल लगेको बिर्स्यौ, फेरि लगेर जाग्नु पर्यो तिमीलाई। तुरुन्त खन्न बन्द गर।
ए आज कि त छैनस् कि म छुइनँ, अब मार्छु यसलाई म।
ओ चितुवा, जे पाए त्यही बोल्छस्, तँलाई दशा लाग्यो।
आज म तँलाई नमारी छोड्दिनँ।
ए भाइ
अब मारिदिन्छु, मार्छु, छोड्न दादा मारिदिन्छु म, मारिदिन्छु यसलाई।
भाग काजी, भाग,
छोड्न काजी, भाग भाग।
सेवार हो काजीबा।
सेवारो सेवारो। अनि कता हिँडिस् ए दर्पणे?
यी देख्नु भएन, मल लिन हिँडेको काजीबा। तपाईँ चाहिँ कता हो?
तल राई गाउँसम्म हिँडेको। ए दर्पणे, हिजो के भएको तेरो दाजु, किन बौलाएको?
हजुर,
हँ, सम्झ राम्रोसँग, मलाई त देख्नै सहँदैन त्यसले।
खै मेरो दाजु पनि मूर्ख मूर्ख छ। तपाईँहरूको ग्रह नमिलेको होला हौ काजीबा।
हेर दर्पणे, तँलाई म एउटा राम्रो सल्लाह दिन्छु, यसमा तँलाई नै फाइदा हुन्छ। अब मान्ने नमान्ने तेरो दिमागको कुरो,
के कुरा हो काजीबा, भनौँ न। राम्रो कुरा हो भनेदेखि मानिहाल्छु नि।
हुन त तेरो घर परिवारको कुरो हो, तैपनि तँलाई फाइदा हुने कुरो भएर मैले बोल्दैछु। हेर, त्यो सुब्बा छ नि, सुब्बा दाजु, तेरो सौतेलो दाजु हो। त्यसले मौका पायो भने तेरो औँसो जति खर्लप्पै खाइदिन्छ, चलाक छ त्यो।
हौ के भन्नुहुन्छ हौ काजीबा, हामी दाजुभाइ छुट्टौँ न हौ। फेरि मेरो दाजु कति नै बाँच्छ र? मेरो दाजु मरेपछि त सबै जग्गा जमिन मेरै त हो, होइन र काजीबा?
हेर यसका बुद्धि। अनि मान्छे कति बाँच्छ भन्ने कुरा तँलाई थाहा हुन्छ? जान्ने हुँदो रहेछ। पछि भएभरको सम्पत्ति कर्लाप्पै पारिदिन्छ, अनि थाहा पाउँछस्।
हे तेरिका, त्यस्तो अपराधी कुरा नसिकाउनुहोस् न काजीबा, मलाई पाप लाग्छ हौ मलाई। काजीबा के भन्नुभएको तपाईँले?
यो कलियुग हो केटा, कलियुग। कलियुगमा पाप धर्मको कुरा हेरिँदैन। दुई हातले सम्पत्ति सोर्नी हो, सोर्नी। मैले तँलाई राम्रो उपाय भनिदिएको छु हेर, जसरी हुन्छ दाजुलाई घरबाट खेत, त्यो विवादमा परे बारी छ नि तँलाई नै दिन्छु।
दुई दिन मलाई सोच्ने समय दिनुहोस् न काजीबा। के धावा छ र त्यस्तो दाजुलाई लखेट्नु पर्ने? हुन्न र काजीबा?
दुई दिनसम्म किन सोच्नु पर्यो तँलाई? खुरुक्क न निकाल्दैन। तँलाई आपद विपद पैसो यताउति जे चाहिन्छ म छु, म बुझिस् नि त कुरो।
काजीबा, दाजुभाइलाई किन छुट्याउनु लाग्नु भएको?
है तँ कुरा बुझ्दैनस् काले। हिजो त्यो चितुवाले म माथि ढुङ्गा प्रहार गरेको बिर्सिस? अब हेर्दै जा, म त्यो चितुवाको के हालत गर्छु। अघि बढ।
दाजु तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
भन्न केटा, के कुरो हो?
अब हामी सँगै नबसौँ दाजु, छुट्टै छुट्टै बसौँ।
के भन्छस् है केटा? मैले त तेरो कुरा बुझ्न सकिनँ। के तेरो भनाइ अंशबन्ड गरेर बस्नुपर्ने हो?
हो दाजु, अब आफै आफै गरी खानुपर्छ, आफ्नो अंशबन्द गरेर आफै गरी खानुपर्छ, आफ्नो इलाम गरी खानुपर्छ।
होइन, आज के कुरा गर्दैछस् दर्पणे त? कसको लागि अंशबन्ड गर्नु भन् त केटा? मलाई अंशबन्ड केही पनि चाहिँदैन, जग्गा जमिन केही पनि चाहिँदैन।
पछि विवाह गर्नु भने चाहिन्छ होला नि त दाजु,
के भन्छस् है केटा? यो उमेरमा आएर म बिहे गर्छु? गर्दिनँ म। यो जग्गा जमिन सबै तिमीहरूकै हो, मलाई केही चाहिँदैन, अंशबन्ड केही पनि चाहिँदैन। तर म तिमीहरूसँगै बस्छु।
कसैको भर हुँदैन हौ दाजु। जग्गा जमिन चाहिँदैन भने यो घर चाहिँ छोडेर जानु त त्यसो भए।
हेर दर्पणे, होइन तँलाई कसले उकास्दैछ यस्तो कुरा भन्दा? फेरि अहिले आएर घर छोडेर म कहाँ जानु? पक्कै पनि तिमीहरूलाई कसैले उकास्दैछ।
मैले सबै कुरा सुनिसकेँ दाजु। हामीले कसैले उकासेको होइन। अब तपाईँ यो घरमा नबस्नुहोस्।
बुहारी, के भनेको त्यस्तो तिमीले? मैले जे काम गर्छु तिमीहरूकै भलाइको लागि गर्छु, त्यस्तो नभन बुहारी।
अरू कुरा त जान्दिनँ दाजु, आजदेखि यो घरमा तपाईँको लागि खाना पाक्दैन।
सुन्नु होला नि बुहारीको कुरा पनि तपाईँले। अब हामी सँगै नबसौँ, सँगै बसेको राम्रो हुँदैन। अब
सुने केटा, बुहारीले बोलेको कुरा पनि सुने, तेरो इच्छा पनि मैले बुझेँ। तर भन त, म चाहिँ कहाँ बस्ने त अब?
ऊ त्यो पर खोलमा छ नि, त्यो खोलमा म गएर बस्ने। हुन त यो घरबार सबै मेरै नाममा त छ, तपाईँलाई सिकाउनुपर्छ मैले कसरी बस्नुपर्छ भनेर। खोलमा बस्ने बस आँटिहाल्नुहुन्छ नि, एक्लै एक्लै त हुनुहुन्छ, एक सोक एक बोक बस्ने।
त्यही त गल्ती भयो केटा। म पनि तिमीहरूसँगै बस्छु, एउटै भाइ हो, एउटै घर हो भनेर यो जग्गा जमिन घर सबै तेरै नाममा मैले पास गरिदिएँ। बुढेसकालसँग हामी सँगै बस्छौँ भनेर। तर आज आएर तैँले छेपारोले रङ फेरेको जस्तो फेरिस्। ठिकै छ भाइ।
अब दुई चार कान्ला बारिदिउँ ल, त्यहीँ प्याजहरू लसुनहरू अदुवा रोपेर खानुहोस्, भइहाल्छ।
सुन त कान्छा,
म केही कुरा सुनिनँ दाजु, अब तपाईँ चुपचाप जाने, अरू कुरा केही सुन्दिनँ म।
नमस्कार है काजीबा।
नमस्कार नमस्कार। अनि दर्पणे, तँलाई मैले अस्ति तेरो दाजुले घरबाट निकाल्ने भन्ने सल्लाह दिएको थिएँ, के गरिस्?
मैले दाईलाई भनिसकेको छु काजीबा, आज भोलि नै निस्किनुहुन्छ उहाँ।
ठिक गरिस् दर्पणे, ठिक गरिस्। दाजुभाइको जात भनेको कर्णको पिलो, समयमै निचोर्नु पर्छ, नत्र भने दुःख दिन्छ बुझिस्? कि टेर्दैन त्यसले? टेरेन भने म पुलिस बोलाइदिउँला।
पर्दैन पर्दैन काजीबा, आफै निस्किन्छु भन्नुभएको छ उहाँले।
ल ल ल, अब तँलाई के अप्ठ्यारो पर्दा दक्षिणा चाहियो भने पनि, जे चाहिए पनि मलाई सम्झी, म तयार छु है बाबु।
हस् काजीबा, म अहिले लाग्छु पनि मेलोतिर है।
ल बाबु।
के गरेको कान्छा? यो त मेरो कपडाहरू जस्तो छ।
लैजाउँ न तिम्रो सामान दाजु, अब तिम्रो सामान निकालिदिएको नि हामीले।
ल दाजु, आज सायद राम्रो छ, तपाईँ घरबाट निस्किनुहोस्।
भान्सा सान्सा आज छुट्यो, तपाईँ उहाँ गएर खोलमा बस्ने।
कान्छा, आज तैँले कसको कुरा सुनेर मलाई यस्तो गर्दैछस् भन् त? बुवा आमा सानैमा मरे पनि मैले तँलाई दुःख गरेर हुर्काएँ। हेर, कति गाउँलेहरूकोमा गएर बोनी गरेर मैले तँलाई पालेँ, हुर्काएँ, ठुलो बनाएँ। आफू अविवाहित भएर पनि तँलाई बिहादान पनि गरिदिएँ। तर आज आएर यो उमेरमा आएर तैँले घरबाट निस्कि भन्दैछस्। त्यस्तो नगर भाइ, म त तँलाई जहिले तहिले माया गर्छु। मलाई केही चाहिँदैन बाबा, मलाई यसो बस्ने ठाउँ देऊ, एक गाँस भात देऊ, म सकेको काम गरिदिन्छु, भएन?
अब यस्तो बिलाउन गरेर केही पनि हुनेवाला छैन है। जानुहोस् तपाईँ, हामी फेरि हिँड
सुन्न कान्छा, यसो नगर न भाइ, के गर्छस्?
जानुहोस् तपाईँ, सुन्नु भएन? जानुहोस् भने सुन्नु भएन?
ए कान्छा,
केही हुनेवाला छैन, जानुहोस् तपाईँ।
कान्छा, ए कान्छा,
कान्छा सान्छा कोही छैन, जानुहोस् भनेको सुन्नु भएन?
ए भाइ मेरो कुरा त सुन।
कति सुन्ने कुरा, जानुहोस् भनेको सुन्नु भएन? एकचोटि एकचोटि भनेको सुन्नु न।
ठिक छ।
कान्छी, आज काम सक्नुपर्छ, म जसरी पनि बोकेर सक्नुपर्छ। सिजन गइसक्यो, छिटो गर्नुपर्छ काम, मल बोकिसक्नुपर्छ आज।
आ दर्पणे, के भयो? टाउको दुख्यो, रिगटा चल्यो।
के भयो? के भयो के भयो? थाम न थाम, के भयो? कान्छी, कान्छी के भयो? कान्छी, कान्छी के भयो? कान्छी आँखा खोल, कान्छी आँखा खोल, कान्छी के भयो?
कसलाई खोजिस् दर्पणे?
काजीबालाई हजुर।
काजीबा, दर्पणे आएको छ भेट्न,
है ए
आउनु।
नमस्ते काजीबा।
नमस्कार नमस्कार। कति कामले आइस है दर्पणे?
खै कता भन्नु काजीबा, लौ न मलाई साह्रै आपत पर्यो। मेरो श्रीमती एकदमै सिकिस्त बिरामी छ, लौ न हजुरको सहयोग चाहियो मलाई। अस्ति नै भन्नुभएको थियो नि हजुरले, के दुःख पऱ्यो भने मलाई सम्झिनु भनेर, त्यही भएर म त आएँ हजुर। हस्पिटल लानुपर्ने छ काजीबा, पैसा छैन, मलाई सहयोग गर्नु पऱ्यो काजीबा।
हेर दर्पणे बाबु, अब पैसा जस्तो कुरो अब त्यतिकै म दिन सक्दिनँ। हेर अब यसो गर, तेरो जायजेथा जे छ बारी घर मेरो नाममा लेखिदे, म तँलाई जति चाहिए पनि पैसा दिन्छु।
खै काजीबा, हजुरले अस्ति त मलाई धेरै आशा देखाउनु भएको थियो, तँलाई म आपद विपदमा सहयोग गर्छु भन्नुभएको थियो।
हो, त्यो त मैले भने, अब पैसा जस्तो कुरो त्यतिकै त कसरी कसरी आउँदै आउँदैन।
त्यसो भए मेरो घरबारी राखेर कति दिनुहुन्छ त काजीबा?
अब तेरो घरबारी राख्दाखेरि चाहिँ 30,000 दिन्छु।
30,000? जम्मा 30,000? मेरो लाखौँको सम्पत्ति र लाखौँको घरबारीलाई तपाईँ 30,000 दिने? तपाईँ मान्छे सामन्ती नै रहेछ साँच्चैको। त्यत्तिकै मेरो दाइले तपाईँलाई सामन्ती भनेको रहेनछ। पर्दैन तपाईँको 30,000।
ओए ओए दर्पणे, ओए दर्पणे सुन्न है।
जाबो स्वार्थी।
होइन सुब्बा दाजु, तपाईँहरू त घरबाट पनि छुट्टिनु भएछ, थाहा पनि थिएन, किन त्यसरी छुट्टिनु भएको?
के गर्नु बहिनी, अब छुट्टिएर दाजुभाइ बस्ने त मन थिएन नि, कान्छाले बस्नै दिएन, कति अनुरोध गरेँ, अब बुहारी पनि उस्तै गर्यो। अब उनीहरूको घर झगडा हुनुभन्दा त बरु म यहीँ माथि खोलमामा आएर बसिदिएँ नानी।
के गर्नु सुब्बा दाजु, आजकलको मान्छेहरू यस्तै लोभी पापी हुँदो रहेछन्, के गर्ने होला है। म त खै अलिकति अदुवा पो चाहेर आएको थिएँ,
ए उता काठमाडौँमा भान्जीहरूलाई पठाउने चाहिएको?
तर सुब्बा दाजु पैसा पो लिएको छुइनँ अहिले त।
हुन्छ हुन्छ, अब पैसाको के कुरो हो र, भोलि म तपाईँकै घरमै पुर्याइदिन्छु नि त, अन्त त्यतिखेरै पैसा दिनु नि त, हुन्न?
हस्।
ए हुन्छ हुन्छ, ल ल।
लडी मारेको तिमी, डडी मारेको तिमी, जङ्गली सिकारी तिमी, डाँडै डाँडै हिँड्ने डाँडै सिकारी, यो बालक चेलालाई आज छोडिदेऊ, छोडिदेऊ। हेर दर्पणी, मैले लाग लगानी जति सबै पन्साइदिएको छु। यो बुहारीलाई अब अस्पताल लानु पर्यो।
हस्पिटल लाने नि काने बिजुवा, पैसा छैन, कसरी लाने होला? 1-1.5 लाख लाग्छ खर्च।
होइन, त्यो काजीकोमा गएको होइन माग्नु, त्यसलाई दिएन।
गएको नि परेकै बेला मान्छेले दाप्दो रहेछ। अब 30,000मा जम्मै घरबारी लान्छु रे, कसले दिने? त्यही भएर म त एकदम बिजोग भएर बसेको छु काने बिजुवा।
कान्छा, ए कान्छा,
हजुर
सुब्बा दाजु आए जस्तो छ, जा
हो। ए दाजु पो
बुहारी, तिमी पनि अलिक पर सर ल, अनि आराम गर। छोड्छ, मैले सबै पन्साइदिएको छु।
बुहारी बिरामी छ भनेर सुनेर आएको, तैँले त अब खबर पनि गर्दैनस्, के गर्नु?
कुन मुखले बोलाउँदा है तपाईँलाई? मैले तपाईँलाई निकालेको हो, मैले भन्नै सकिनँ।
तैँले निकाल्नु ननिकाल्नु, कसको कुरा सुनिस् कसको कुरा सुनिस् म त्यो भन्दिनँ, तर पर्दा मर्दा भनेको दाजुभाइ आफ्नो भन्ने मान्छेको आफ्नै मान्छे हुन्छ, बुझिस्, आफ्नो भनेको। अनि किन अस्पताल नलगेको त?
एकातिर बुवाहरूले पनि धेरै च्याप्यो, काजी साहबले पनि ढोका दियो। काजी साहबले उचाल्दाखेरि नै तपाईँलाई मैले निकालेँ। ठुलो गल्ती गरेँ दाजु,
अनि अस्पताल चाहिँ किन नलगेको त अस्ति नै?
पैसा नपरेर दाइ।
अनि मलाई भन्नु पर्दैन त तैँले?
कुन मुखले भन्न सक्छु तपाईँलाई मैले?
ल अब यस्तो कुरा छोड्दे, रुनु सुनु यो अहिले बेला होइन, बुझिस्? मसँग यो अदुवा बेचेर 12-15 हजार छ, त्यही पैसा लिएर जानुपर्छ अस्पताल। ल हिँड, बुहारी कहाँ छ?
भित्र छ।
भित्र छ? ल हिँड त। ए काँडे बिजुवा पनि पो रहेछ त। ल ल ल,